देउबा आठौँ पटक चुनावमा, ल हेर्नुहोस् अब ओलीजी फेरि चुनावमा, प्रचण्डजी त देशभरि प्रधानमन्त्रीको क्याम्पेन लिएर म जेनजी यत्रो आन्दोलन भयो त के फरक भयो सर?
यस्तो यस्तो हुन्छ मान्छेलाई, सुन्नु न, एउटा उखान छ नि, त्यो देख्नेलाई भन्दा खानेलाई लाज भने जस्तै के भने जस्तै क्या यो होइन।
हटे त नेताहरू, छोडे त, छोड्नुभयो त उहाँहरूले।
हामी त तिनी नै आउन् भन्छौँ कि फेरि अध्यक्ष पनि तिनीहरूले बनाएर ल्याइदिए हामीलाई सजिलो।
होइन, चुनाव हराएर देखाइदिनु न त, देउबा ओली र प्रचण्डलाई चुनाव हराउन सक्छ कसैले? ल मलाई यति सिम्पल
तपाईँलाई अनेस्टली भन्दाखेरि मैले जे हो त्यही बोल्नुपर्छ हेर्नुहोस्, किनभने यो त नेपालको चाहिँ यति पपुलर न्युज हो।
भन्नुहोस् भन्नुहोस् ल।
दुईजना त हार्छन् नै, प्रचण्ड र ओली।
को को देउबाको बारेमा बोल्नु भएन नि, तपाईँलाई के विश्वास छ भने देउबा फेरि चुनाव जित्छन् भन्नेमा?
देउबाको चाहिँ यिनले त्यहाँ चाहिँ कस्तो छ रहेछ चलन भने त्यो गाउँ गाउँमा 50-60 हजार 50,000 प्रत्येक व्यक्तिलाई दिने रहेछ यिनले है। एक घर पैसा त डढाए। यो देशमा पार्टी चाहिएर रवि लामिछानेले पार्टी बनाएको होइन, महत्त्वपूर्ण कुरा हो यो। पार्टी नभएर पार्टी बनाएको होइन, यहाँ सयौँ पार्टी थिए होइन। साँच्चीकै देशमा सुशासन ल्याउनु पर्छ है, भ्रष्टाचार अत्याचार बढ्यो, अति बढ्यो, यसलाई निराकरण गर्नुपर्छ भनेर रवि लामिछानेले सुरुवात गरेको हो। यो देशलाई समुन्नत र विश्व सामु चिनाउँछ, नेपाल यस्तो गौरवशाली देश हो भन्ने बनाउनलाई रवि लामिछानेले पार्टी खोलेको हो है। अनि हामीले अहिले अरू मान्छे एकता चाहिँ रवि लामिछाने बाधक भन्ने जुन कुरा गरेको छ नि, सुन्नुहोस् है, यो चाहिँ कस्तो भने अर्काले बनाएको घरमा केही लगानी नै नगरिकन म मालिक बन्छु भनेर तपाईँले दिन सक्नुहुन्छ?
हो, गगन फटा नै हो त।
फटा ल मैले तपाईँलाई भने त्यो चिरकोटमा पेस गरौँ, प्रमाण ल्याउँ फलान ठाउँबाट, अनि फटा नभने के भन्नु त सर उसलाई?
प्रमाण कहाँ दिउँ?
गगन थापाजीसँग चुनाव लड्न मन छ, एज हामी उस्तै उस्तै होला।
लड्नु नि त काठमाडौँ 4मा, जित्नुहोस्, धरोटी जफत गर्नुहोस्।
सुन्नुहोस् न, म लड्छु भन्दैछु, म लड्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले के भनिराखेको छ भने यो देश सुशासनयुक्त समाज बनाउनु पर्छ, भ्रष्टमुक्त समाज बनाउनु पर्छ। मैले बोले होइन नि, रवि लामिछानेले बोले हो नि। त्यो रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, अरू अरू केही परिकल्पना नगरे हुन्छ। रवि लामिछानेकै एउटा उद्घोष हो राष्ट्रिय स्वतन्त्र पार्टी, बुझ्नुभयो नि। त्यस कारणले मैले जब मेरो आत्माले के भन्छ भने हाम्रो जस्तो देश विश्वमा दुर्लभै छ, छँदै छैन भन्दा नि हुन्छ। हरेक चिजको साधन स्रोत भएको देश, राजनीतिक कारणले मात्रै यहाँको जनताहरू विदेशिन बाध्य भएका छन्।
ए तपाईँलाई लाग्छ आज देश किन बनेन भन्दा देशको राजनीतिले गर्दा बनेन, होइन?
100% बिल्कुल
तपाईँलाई लाग्यो अब विकल्पको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई पार लाउँछ भन्ने लाग्यो तपाईँलाई?
यस्तो छ। म अलि फरक, मलाई पार लाग्छ, मलाई विश्वास लाग्छ।
तपाईँलाई पार लाग्छ भन्नु, तपाईँलाई विश्वास लाग्यो? जसले त्यो पार्टीमा बसेर त्यसको चाहिँ दाना पानी खाए या त्यो पार्टीमा बसे तिनलाई लागेन नि। अहिले सुमना श्रेष्ठ भयो, सन्तोष परियारहरूलाई लाग्यो यो पार्टीमा अब भविष्य छैन, यो पार्टी चाहिँ व्यक्तिवादी पार्टी भयो भनेर उहाँहरूले भन्नुभएको छ।
एकदम सही प्रश्न उठाउनु भयो।
तपाईँ कसरी तपाईँले विश्वास गर्नुभयो?
यस्तो छ कि सबैको सोच विचार आफआफ्नो हुन्छ। सुमना श्रेष्ठजीलाई मैले धेरै राम्रोसँग त चिन्दिनँ, तर पछि राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदाखेरि म एउटा नेतृत्व लेडिज मान्छे, नेतृत्व राम्रै हुन्छ भन्ने लाग्थ्यो। जब उनले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै हो उहाँलाई चिनाएको, अरूले होइन, रवि लामिछानेले मात्रै उहाँलाई चिनाएको, किनकि समानुपातिक राष्ट्रिय स्वतन्त्र पार्टी हो।
ए सुमना सुमना भनेर चिनाउने
त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी चिनाइसके जुन दिनसम्म जेनजी आन्दोलनको इन्डिङ भएर संसद विघटन भयो, त्यसको भोलिपल्टबाट उहाँ उछिटिनु भएको छ।
के देख्यो, के बतायो त्यसले, के सन्देश दियो?
केले के सन्देश दियो भने सुमना जतिको स्वार्थ मान्छे सायदै यो रहेनछ र बेलामै गएछ भन्ने सन्देश दियो। मलाई चाहिँ लागेको कुरा किन भन्नुहुन्छ भने यदि उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको माया थियो भने, रवि लामिछानेले मात्रै यो चाहिँ पार्टी चलाउन थाल्यो भन्ने लाग्छ भने ऊ त्यही भित्रबाट सङ्घर्ष गर्नु पर्थ्यो नि। आज त्यो सुमना श्रेष्ठलाई नेपाल अधिराज्यभरि आम जनतालाई चिन्ने बनाइदियो राष्ट्रिय स्वतन्त्र पार्टीले, रवि लामिछानेले। आज गुमनाममा छन्।
कहाँ गुमनाम देख्नुभयो तपाईँले?
यो चुनावसँग एक मिनट सरले अहिले गुमनाम नो
जेनजीहरूको सुशीलाको शपथ ग्रहणमा उहाँ पुग्नु भएको छ, जेनजीहरूको बैठकमा उहाँ हुनुहुन्छ, हरेक प्रोग्राममा देखिरहनु भएको छ, कुलमानको पार्टीको फ्रन्ट पेजमा, फ्रन्ट लाइनमा भन्नु न, फ्रन्ट बेन्चमा क्या
सुन्नुहोस् त्यो त्यही हिसाबले सुन्नुहोस् न, त्यही हिसाबले हजुरले कुरो गर्नुहुन्छ। म त जेनजी आन्दोलन पहिलो दिन पनि गएको छु, दोस्रो दिन तोडफोड नगरेर हिँड नगर्नुहोस् पनि भनेर पनि हिँडेको छु।
तोडफोड गरे पनि भन्नु न, के गरेन न, किन गर्नु भएन?
तोडफोड गरिनँ मैले, किन होइन मेरो नैतिकताले दिन्न। यो देशको सुन्नु न, तपाईँसँग मसँग भिडियो छ सर, मैले गलत बोल्दिनँ।
त्यहाँ गएका मान्छेहरूले सुन्नु न, तपाईँ
हेर्नुहोस्, म यो देशमा गलत बोल्ने राजनीति गर्ने म छोडिदिन्छु, साँच्चै भन्छु। म यो देशमा लाग्नुको, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुको
24 गते गएर एउटा ढुङ्गा पनि हान्नु भयो नि तपाईँले।
एउटा ढुङ्गा हानिनँ होइन, ढुङ्गा ग्यास बोकेर ल्याएर आगोमा फाल्ने मान्छे ग्यास थोतेको रेकर्डै छ मसँग।
नपड्काऊ, यो हाम्रो सम्पत्ति हो।
ए
आम जनताहरूलाई मैले नेताहरूलाई फोन गरेर चिन्ने साथ नपत्याउने मसँग रेकर्ड छ, म त्यहाँभन्दा मैले के दिन सक्छु?
पत्याउँछ मान्छेले तपाईँले भनेको कुरा? त्यो
गएकै हो,
भिडभाडमा तपाईँ जानुभयो, तपाईँले केही गर्नु भएन, पत्याइदिन्छ मान्छेले।
पत्याउँछन् 100%। किन म त्यो ल्याकत राख्ने मान्छे होइन, यो देशको सम्पत्ति माया गर्ने।
ल ठिक छ, खैर ठिक छ। सुमनाजीको बारेमा हामी ब्याक टु the point जाउँ, ब्याक टु the point.
सुमनाजीको विषयमा
जस्तो यो सुमनाजी अब राष्ट्रिय राजनीतिमा स्थापित हुनुहुन्छ हुनुहुन्न, तपाईँलाई के लाग्छ? अब चुनाव जित्नुहुन्छ हुन्न?
अब उहाँको चुनाव त कहीँ पनि अब जित्नुहुन्न उहाँले। एक राष्ट्रिय स्वतन्त्र पार्टी, सुन्नु न मैले के भने नि सुमना
कुन आधारमा तपाईँ भन्दै हुनुहुन्छ? राजसभा बाहेक उहाँको राजनीति छैन भने जस्तो कुरा गर्नुहुन्छ त तपाईँ?
यो त अब अट्नुभयो चाहिँ कहाँ तल देखाउनु त, उहाँ के जानुभयो भने मैले सुन्नु सुन्नु एकछिन मैले यहाँलाई भन्छु, मैले के भन्छु भने म चाहिँ तपाईँको सुमना गएर अब उसले मन्त्री खानलाई लागि गइन् भन्ने प्रायको थियो र हामीले पनि त्यही भनेर मिडिया ट्रायलमा हामीले पनि त्यही गरौँ, यिनी स्वार्थ रहेछन्, यिनी सत्ता लिप्त रहेछन्, सुशीला कार्कीलाई रातारात हामीले बोलेकै हो त्यो मिडियामा।
कुलमानको पार्टीमा जान सक्नुहुन्न उहाँ?
त्यही आधारमा पनि उनी ब्याक हुन पर्यो। सल्लाहकार बस्नु, सल्लाहकार पनि राखेन, सल्लाहकार पनि दिन डाइजेस्ट हुने मान्छे हुनु पऱ्यो नि त।
सायद मन्त्री खाएको भए अवसरवादीको ट्यागै लाग्थ्यो उहाँलाई।
उसलाई उहाँलाई अझै पनि अवसर पाइछ, किनभने रातारात गरेर सुशीला कार्कीलाई के अरे शुभकामना दिनुपर्छ भन्ने थिएन नि। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता होइन, एउटा सांसद, हिजोको मन्त्री दिन पर्थ्यो।
तर सुमनाका लागि नेता भनेको बालेन हो क्या, रविभन्दा भन्ने देख्यो नि त।
यस्तो छ।
उहाँले नेता बालेनलाई मान्नुभयो, कुलमानलाई मान्नुभयो क्या सर?
अब बालेनलाई
कुलमान बालेनसँग चाहिँ एकता गर्नका निम्ति बरु चाहिँ तयार हुनुभयो उहाँ, रविलाई उहाँले नेता मान्नु भएन।
सरी अनि कुलमानसँग एकता भएर उहाँ चाहिँ उहाँको पोजिसन कहाँ त भन न, उहाँ बस्नुभयो त त्यहाँ, त्यो छैन। कुलमानजी कहाँ रहन सक्नु भएन, श्रम संस्कृति पार्टीमा रहनुभयो त त्यहाँ पनि रहनु भएन। बालेनले त पार्टी नै खोल्दिनँ भन्नुभएको छ, जेनजीले त पार्टी नै खोल्दिनँ भनिराखेको छ। अब उहाँले अहिले मिडिया ट्रायल के गर्दै हुनुहुन्छ भने सबै नयाँ शक्तिहरूलाई एकजुट बनाएर फेरि राजसभामा ल्याउने, बुझ्नुभयो नि कि? आखिर उहाँलाई त त्यो ज्ञान त रहेछ नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको बाहेक अरूको सोच रहन्छ भनेको
तपाईँलाई लाग्छ सुमना श्रेष्ठ फेरि राजसभा फर्किनुहुन्छ भन्ने हो?
उहाँले कता कता त्यो सुनिराखेको छु। र उहाँ आयो भने सुन न,
तर उहाँले भन्नुभयो नि त म कहिले पनि फर्किन्न भनेर भनिसक्नुभयो त उहाँले।
अब उहाँले त्यो भन्नुभएको छ भने ठिक छ,
म आफ्नो डिसिजनमा म अडिग छु, म तलमाथि छैन भनेर भनिसक्नुभयो त उहाँले।
ठिक छ, त्यस्तो हो भने सुन्नु न,
तपाईँलाई लाग्छ होला तपाईँले भने जस्तो उहाँ फर्किनुहुन्छ भन्ने तपाईँको विश्लेषण।
यस्तो छ,
यदि उहाँ फर्किनु भयो भने उहाँलाई पार्टीले विश्वास गर्छ, कार्यकर्ताले फेरि?
यस्तो हुन्छ। अब सुरु चरणबाट आउनुपर्छ, जुन हिजो हाइट थियो नि, अब त्यो तल धेरै तल, सोचेको भन्दा तल के
त्यति त उहाँले बुझ्नुभयो। ल ठिक छ, उहाँको बारेमा सन्तोष परियार त एउटा तपाईँको पार्टीमा सामान्य एउटा कार्यकर्ता जस्तो हुनुहुन्थ्यो, अर्को पार्टीको त अध्यक्ष हुनुभयो त उहाँ,
थियो। हो, अर्को पार्टीको अध्यक्ष हुनुभयो, उहाँलाई पनि त्यो अध्यक्ष परिषदको अध्यक्ष 3-4 जना कतिजना बनाउनु भएको छ के अरे, 4 जना 5 जना बनाउनु भएको छ।
अध्यक्ष परिषदको अध्यक्ष भनौँ न, 4 जना 5 जना कति छ।
यो चाहिँ राजनीतिक चाहिँ तपाईँको कस्तो खेल देखाइदियो त भन्दा पद लिप्त मात्रै, बुझ्नुभयो नि कि जो पोजिसन भयो मात्रै त्यहाँ टिक्ने भन्ने कुरा भयो एउटा। दोस्रो हाम्रो शुभकामना छ उहाँलाई पनि।
रवि बेगर राष्ट्रिय स्वतन्त्र पार्टीको पोलिटिकल फ्युचर के देख्नुहुन्छ तपाईँ?
रवि बेगर राष्ट्रिय स्वतन्त्र पार्टी परिकल्पना गरेका छैन कसैले पनि अहिलेसम्म, किनभने नि जुन दिनसम्म रवि लामिछाने फटा हो भनेर राज्यले घोषणा गर्छ अथवा त्यो अदालतले सहकारी ठगी गरेको हो भनेर गर्छ, त्यो दिन मात्रै हामी रवि लामिछाने फटा रहेछ यो कारणले भनेर हामी भनौँला।
अदालतले?
होइन भने राजनीतिक प्रतिशोधै हो, फेरि पनि भन्छु राजनीतिक प्रतिशोधै हो। र वान सेकेन्ड फेरि भन्छु राजनीतिक प्रतिशोध, किनभने नि यो मैले मात्रै भने होइन, नेपालका ठुला ठुला बुद्धिजीवीहरूले भनेका कुरा, नेपालका के भन्छ यो संवैधानिक छानबिन समितिले भनेका कुरा होइन, म त कोही थिइनँ नि त्यहाँनिर। त्यही चाहिँ तपाईँको सूर्य थापाले भने होइन, रविको विषयमा सहकारी छानबिन गर्दाखेरि काहीँ पनि उहाँले घोटाला गरे देखिएन, ऋण लिएको देखिएन, तीन पुस्ते साइन देखिए, यही भने होइन। राष्ट्रिय स्वतन्त्र पार्टी किन जन्मियो भन्ने ठुलो प्रश्न छ। यो देशमा पार्टी चाहिएर रवि लामिछानेले पार्टी बनाएको होइन, महत्त्वपूर्ण कुरा हो यो। पार्टी नभएर पार्टी बनाएको होइन, यहाँ सयौँ पार्टी थिए होइन। साँच्चीकै देशमा सुशासन ल्याउनु पर्छ है, भ्रष्टाचार अत्याचार बढ्यो, अति बढ्यो, यसलाई निराकरण गर्नुपर्छ भनेर रवि लामिछानेले सुरुवात गरेको हो। यो देशलाई समुन्नत र विश्व सामु चिनाउँछ, नेपाल यस्तो गौरवशाली देश हो भन्ने बनाउनलाई रवि लामिछानेले पार्टी खोलेको हो है। अनि हामीले अहिले अरू मान्छे एकता चाहिँ रवि लामिछाने बाधक भन्ने जुन कुरा गरेको छ नि, सुन्नुहोस् है, यो चाहिँ कस्तो भने अर्काले बनाएको घरमा केही लगानी नै नगरिकन म मालिक बन्छु भनेर तपाईँले दिन सक्नुहुन्छ?
हो, त्यो बाहिरका होइन, तपाईँकै पार्टीका साथीहरू पुकार बम भो, गणेश कार्की भो, उहाँहरूको मिसन के हो भने के हो त उहाँहरूको मिसन?
हाम्रै पार्टीकै साथीहरू पनि सुन्नुहोस् न, छैन सुन्नु न, पुकार गम गणेशजीहरू सबैजना भनेको राष्ट्रिय स्वतन्त्र पार्टी बलियो बनाउनु छ, रवि लामिछाने हो यसको हाम्रो नेता, अहिले यसको विकल्प छैन, दुई कार्यकाल भनेको छ, ठिक हो। अहिले त यो त राजनीतिक प्रतिशोध आएर त्यो भएको हुनाले कसैले हामीले नजरअन्दाज गर्नुहुन्न। यो देशलाई साँच्चीकै एक खालको माथि लान्छ, किन जनताको चाहिँ तपाईँको आम पब्लिकहरूको चाहिँ मन र मस्तिष्कमा रवि लामिछाने बसिसकेको छ क्या, बुझ्नुभयो नि कि? त मैले मात्रै चाहेर हुँदैन। मैले चाहेर भए त आजभन्दा 1.5 वर्ष पहिला मैले 16 दिन आन्दोलन गरेँ यो देशको भ्रष्टाचारको विरुद्ध, 16 महिना सागरजीहरू हुनुहुन्थ्यो।
यो कुलमानजीसँग अहिले जुन भयो, तपाईँकै कार्यवाहक सभापतिले पनि भन्नुभयो उहाँसँगको एकताको च्याप्टर क्लोज भयो र उज्यालो नेपाल जो चाहिँ कुलमानजीको पार्टी छ रासपासँग अब यो बारेमा थप छलफल नगर्ने, अर्थात् हामी एकताका लागि अब उहाँहरूसँग नझुक्ने नजाने, यो इगो किन बढेर गयो?
यस्तो हो नि, देशले खोजेको प्रधानमन्त्रीले पार्टी खोल्ने भनेर देशले खोजे हो। प्रधानमन्त्रीहरूबाट, देशको बुद्धिजीवीबाट, देशको चाहिँ आर्थिक समुन्नत मान्छेहरूबाट यो देशले खोजेको भनेको कल कारखाना, उद्योग कल कारखाना हो नि। पार्टी खोलेर देश बन्छ, विकास हुन्छ।
अनि तपाईँहरूले खोल्नु हुने अरूले खोल्न नहुने भने खोल्छ नि, मल्टी पार्टीमा त दल खोल्न पाउँछ नि सर।
सुन्नुहोस् न, मैले भन्दैछु, मैले सुन्नु न, म आउँदैछु तपाईँको प्रश्नमा। मैले यो किन भन्दैछु भने हिजोको पालामा वैकल्पिक शक्ति एउटा देखाउनु नि त, रविको बाहेक। अहिले रवि लामिछाने वैकल्पिक शक्ति हो भनेर बाबुराम भट्टराईदेखि सबैजना भन्ने पनि त्यही, कुलमान पनि भन्ने, हामी रविसँग चाहिँ तालमेल गर्दैछौँ भन्ने, उही भालेनले पनि भनिराखेको छ, छैन भन्नुहोस् न, सत्य कुरा हो नि त यो त। तर उहाँको व्यक्तिगत स्वार्थ नमिल्नु साथै चाहिँ हामीले पार्टी खोल्न पर्छ भनेर भन्दा जनताले उनलाई कुन नजरले हेर्ने कुलमानजीलाई? म अझै पनि भन्छु तपाईँको मिडिया मार्फत, कुलमानजीलाई साँच्चीकै यो देश बनाउनु छ भने एक्का रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा बिना स्वार्थ आउनुपर्छ।
गगन थापाले हालसालै एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो नि, I bet यदि यो देशको नम्बर 1 पार्टी बनाइदिन्छु भनेर पनि भन्नुभयो, सभापति म बनी भने।
अब
तपाईँ भन्नुहुन्छ तपाईँहरूको पार्टी बन्छ, माओवादी देश दौडामा हिँडेको छ प्रचण्डजी भनिरहनु भएको छ, नम्बर 1 पार्टी बनाउने हो, हामी त इन्कलाब जिन्दाबाद भन्दै हुनुहुन्छ उहाँ, हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ। अब ओलीजी भनिरहनु भएको छ नम्बर 1 त लोकप्रिय हामी हो, तपाईँ भनिरहनु भएको छ रासपा भन्न पाइयो, राजनीतिमा सबले भन्ने हो, कुलमानजीले भन्नुहुन्छ, हर्कजीले ऊ कत्रो क्रेज देखिरहनु भएको छ। मैले तपाईँसँग जान्न चाहेको रासपालाई जनताले के भनेर मत दिने, के भनेर ल भन्नु न, के का लागि मत दिने? तपाईँले क्रेज त छ भन्नु, बहुमत आउँछ भन्नु, कसले दिन्छ मत, के भनेर मत दिन्छ भने मैले ल।
के सुन्नु न, अहिले जनताले छ नि, म राष्ट्रिय स्वतन्त्र पार्टीको भनेपछि आउनुहोस् न एकछिन सल्लाह गरौँ न भनिहाल्छन्। हामी त बरु नआइदिएर छटपटेर बसेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी अरूले गर्दैन, हामीले भन्नै पर्दैन क्या। आम पब्लिकले यो देशको विकास र समृद्धि गर्ने, भ्रष्टाचार अन्त्य गर्ने पार्टी भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ, मैले भन्न पर्दैन, आम जनताले भनेको छ नम्बर 1 कुरा। हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मात्रै महत्त्वपूर्ण छ।
तपाईँ चुनावमा कति भोट ल्याउनु होला?
हाम्रो जिल्लाबाट चुनावमा उठ्ने हो
तपाईँ उठ्ने त हो कन्फर्म हो, त्यो चुनावमै टिकट पाउनलाई पनि तपाईँ त्यहाँ दौडिरहनु भएको छ होइन?
होइन, टिकट पाउनलाई होइन।
तपाईँ
सुन्नु सुन्नु, ए तपाईँले एउटा सही कुरा उठाउनुभयो। म पहिला राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुपर्छ भनेर लागेको मान्छे। सुन्नु न, होइन होइन, तपाईँले त्यो भन्दा सुन्नु न,
अवसरवादी हो नि, तपाईँ के का बनाउने भने कहाँ बनाउनु छ र यसलाई? घर बनेकै छ, मान्छे बनेकै छ, क्रेज बनेकै छ, तपाईँ नभए पनि बन्छ, बनेकै छ नि।
होइन,
यहाँ रासपामा कस्ता कस्ता अहिले गएर आएर त के भने तपाईँ भनेको अवसरवादी हो, अवसरवादी हो
तपाईँको प्रश्नमा दम्म छ, तपाईँको प्रश्नमा दम्म छ। किन छ भने नि सुन्नुहोस् न, सबैले त्यही गरेको थिए, यसले पनि त्यही होला भन्नु।
छ हो त।
सुन्नुहोस् है, प्रश्न सुन्नुहोस् न, यो तपाईँको मिडिया मार्फत सुन्नुहोस्, केशव अधिकारी यस्तो धातु हो, लेखेर राख्नुहोस्।
रासपामा जाने भनेका सबै अवसरवादीहरू।
म धादिङ जिल्लालाई मात्रै भन्दिनँ, 75 जिल्ला 77 जिल्लामा सांसद भनेको केशव अधिकारी जस्तो हुनुपर्छ भन्ने बनाउने त्यो बोकेर आएको मान्छे हो। जनताको जनजीविकाको देखि लिएर भ्रष्टाचार अन्त्य गर्नेदेखि लिएर सुशासन र समृद्धिको बाटोमा लाने केशव अधिकारी हो।
मलाई एउटा कुरा यहाँनिर मनमा लाग्छ क्या, मैले यो धेरै कम सोध्छु तर सोध्न मन लाग्छ, तर फेरि अलिक पिन्च हुन्छ भन्ने लाग्छ क्या।
भन्नुहोस् न।
मान्छेले घर सम्हाल्न सकेका छैनन्, आफ्नो घर बारी कस्तो बनाउने थाहा छैन, घरको डिजाइन कस्तो, देश बनाउने रे यस्तो बनाउँछ। तपाईँले घरमा चाहिँ कसरी म्यानेज गर्नुभएको छ ल मलाई बताउनुहोस् त, तपाईँले घर कसरी सम्हाल्नु भएको छ?
मेरो घरमा मेरो मम्मी बुवाको 5 जना परिवार, हामी दुईवटा बहिनीहरू बिहा गरेर जानुभएको छ, हामी नजिकै बस्छौँ, हामी 3 जना सँगै छौँ।
घर चलाइरहनु भएको छ राम्रोसँग, वेल छ,
घर जेठो छोरो म, राम्रो छ, वेल छ, मजाले छ, सब खुसी छ, कोही छैन,
सब खुसी छन्, कोही दुखी छैनन्। रविजी चितवन 2बाट उठ्ने सम्भावना त छ नि होइन?
छ छ भइरहेछ।
कन्फर्म छ त्यो त। सल्लाह कारागार जाँदाखेरि भेट्दाखेरि के भनिरहनु भएको छ उहाँले?
उहाँले चितवन 2 नै उहाँको निर्वाचन क्षेत्र, रविको नाममा उहाँ नगए पनि भोट पहिलाको भन्दा अझै बढी खस्छ
जेलभित्रैबाट जित्दिनु हिस्ट्री हुन्छ,
जेलभित्रैबाट। यो त इतिहास, यो इतिहास यति ठुलो हुन्छ, यति पावरफुल।
खतरै हुन्छ होइन? 60-70 हजार मत ल्याइदिनु भयो भने त
तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई मैले त्यस्तो गफ हानेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत त ल्याउँछ ल्याउँछ नै।
ठिक छ।
साथीहरूले चाहिँ अलिकति भनौँ न, नयाँ चाहिँ केही साथीहरूले अलिकति बुद्धि पुर्याइदिएदेखि यो दुई तिहाई पनि आउँछ। त्यसपछि यो देशको अहिलेसम्म गरेका जो नेताहरू जे भ्रष्ट गरेका छन्, त्यत्रो खर्बौँ खर्बौँ जले विदेशमा तपाईँको के अरे दुबईको चाहिँ के महलमा छन् तपाईँको लगानी गरेका छन् नेपाली नेताहरूले, सुनिराखेका छौँ होइन। यो सबै चिज चाहिँ ल्याएर टुणी खेल पनि सानो हुनसक्छ क्या यहाँ थुन्नलाई। हेर्नुहोस् यहाँ, किन भन्नुहोस् न, अब यो देश कति रोएको हेर्ने भन्नुहोस् त। हाम्रो पुस्ताले तपाईँलाई अलिकति दया लाग्दैन नेतृत्वहरू पनि देशप्रति? हामी त के भन्छौँ भने यदि यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो गर्यो भने अब देश कसैले बनाउन सक्दैन,
यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बनाएन भने कसैले बनाउँदैन फेरि, होइन?
बनाउन सक्दैन, बनाउनै सक्दैन, बनाउनै
सिम्पल कुरा। देउबा आठौँ पटक चुनावमा, ल हेर्नुहोस् अब ओलीजी फेरि चुनावमा, प्रचण्डजी त देशभरि प्रधानमन्त्रीको क्याम्पेन लिएर म जेनजी यत्रो आन्दोलन भयो त के फरक भयो सर?
यस्तो यस्तो हुन्छ मान्छेलाई।
हटे त नेताहरू, छोडे त, छोड्नुभयो त उहाँहरूले।
सुन्नु न, एउटा उखान छ नि, त्यो देख्नेलाई भन्दा खानेलाई लाज भने जस्तै के भने जस्तै क्या यो होइन। हामी त तिनी नै आउन् भन्छौँ कि फेरि अध्यक्ष पनि तिनीहरूले बनाएर ल्याइदिए हामीलाई सजिलो।
होइन, चुनाव हराएर देखाइदिनु न त, डडेलधुरामा कसले देउबालाई हराउन सक्छ लाग्छ तपाईँलाई?
अब यस्तो छ,
नै मैले सोधेको जेनजी तपाईँले भन्नुभयो जे जे देख्यो नि परिदृश्य छोडिदिउँ। आजका मितिमा देउबा, ओली र प्रचण्डलाई चुनाव हराउन सक्छ कसैले? ल मलाई यति सिम्पल
तपाईँलाई अनेस्टली भन्दाखेरि मैले जे हो त्यही बोल्नुपर्छ हेर्नुहोस्, किनभने यो त नेपालको चाहिँ यति पपुलर न्युज हो।
भन्नुहोस् भन्नुहोस् ल।
दुईजना त हार्छन् नै, प्रचण्ड र ओली।
को को देउबाको बारेमा बोल्नु भएन नि। तपाईँलाई के विश्वास छ भने देउबा फेरि चुनाव जित्छन् भन्नेमा?
देउबाको चाहिँ यिनले त्यहाँ चाहिँ कस्तो छ रहेछ चलन भने त्यो गाउँ गाउँमा 50-60 हजार 50,000 प्रत्येक व्यक्तिलाई दिने रहेछ यिनले है। एक घर पैसा त डढाए। यो न्युजमा मैले धेरै बोल्न मिलेन। पैसा एक दिन राखे बापत,
त्यो त फेक हो भन्नु भने उहाँले एआईले बनायो।
सुन्नुहोस् न, मसँग प्रमाण नभइकन म केशव अधिकारी बोल्दैन नि।
तपाईँ जानुभएको थियो घरमा?
नो नो, मसँग मान्छे त्यो होइन, त्योभन्दा अगाडिको कुरो गर्दैछु मैले।
बुढा नीलकण्ठ जानुभयो? ए अँ।
त्योभन्दा अगाडि एक दिन उनको पैसा निकाल्ने ढोका पनि बाहिरबाट छ, पछाडिपट्टिबाट।
कङ्ग्रेसको चाहिँ महामन्त्री गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4बाट अब चुनाव जित्नुहुन्छ हुँदैन, उहाँलाई त रोल्पाबाट, अर्को क्षेत्रबाट, देशभरिबाट सर्वाधिक सिफारिस भएको कङ्ग्रेसभित्र कोही छ त्यो मान्छे भनेको गगन थापा। के कारणले यति धेरै रोजियो उहाँलाई?
यस्तो छ
धनकुटा पनि उहाँलाई मागिएको छ, रोल्पा पनि मागेको छ, काठमाडौँ मागेको छ, देशभरिबाट गगन थापाको डिमान्ड। ल हेर्नुहोस् त।
है। अब हजुरहरूलाई त्यो भन्ला काङ्ग्रेसले उहाँलाई रुचाउनु स्वाभाविक पनि होला, किनभने शेरबहादुरले जस्तो धेरै पैसा त लुटेर उहाँले राख्न भ्याउनु भएको छैन है।
ए
म उहाँलाई युवा नेता हो, तपाईँ जस्तो नेता चाहिन्छ देशलाई पनि भन्ने मान्छे हो। हेर्नुहोस्, म गलत बोल्दिनँ हेर्नुहोस् यहाँ। तर तपाईँले एउटा चिरकोटे लिएर जो सांसदमा बोल्नु भएको थियो नि रविको विषयमा, त्यसको प्रश्न दिनुहोस् अनि उठ्नु चुनावमा। चारपाटे मुड्याएर लखट्छु भन्यो भने
बहुत तपाईँलाई पिन्च भएको छ है त्यो चिर्कटोवाला कहानी प्रमाण।
अनि तपाईँको त सुन्नुहोस् न, त्यो गलत चिज बोल्नु भएन। त्यस्तो मैले तपाईँको यहाँ आएर गलत बोल्यो भने म फटा भइन सर, अनि म उसलाई नेता भन्ने कि फटा भन्ने तपाईँ भन्नुहोस् न।
गगनले गगन फटा नै हो त।
फटा ल, मैले तपाईँलाई भने त्यो चिरकोटमा पेस गरौँ, प्रमाण ल्याउँ फलानु ठाउँबाट, अनि फटा नभने के भन्नु त सर उसलाई?
प्रमाण कहाँ दिउँ?
अनि मैले भने कि पार्टीलाई पनि, मैले पार्टी इन्ट्री गर्दै गरेको थिएँ, गगन थापाजीसँग चुनाव लड्न मन छ, एज हामी उस्तै उस्तै होला।
लड्नु नि त काठमाडौँ 4मा, जित्नुहोस्, धरोटी जफत गर्नुहोस्, उहाँको हो भने तपाईँको होइन।
सुन्नुहोस् न, म लड्छु भन्दैछु, म लड्छु, धडौती जफत गर्ने त सुन्नु न। अब तपाईँले अर्को कुरा के भन्नुहुन्छ भने इनकेज म गगनसँग लडेँ भने जनताले भोट उसलाई धेरै दियो भने म हार्दिनँ, जनताले हार्छन्।
ए
किन भन्नुहोस् न, म भन्दैछु त, म च्यालेन्ज गर्दैछु क्या।
त गगनले के अपराध गरेको छ भने काठमाडौँ क्षेत्र नम्बर 4मा चाहिँ मत नदिनु पर्ने गगनले अपराध गरेको चाहिँ के मलाई भन्नु न।
यस्तो छ, उहाँले एउटा छ नि नेता,
तपाईँको सभापति जस्तो ठगेको पनि छैन भन्छन्, तपाईँको सभापति जस्तो चाहिँ त्यो परिवारको विषयमा सम्बन्धका विषयमा चर्चा गर्नुभएको छैन कि?
यही कुरो यो दोहोऱ्याएर मैले यहाँलाई यस्तो पवित्र टिभी टुडे जस्तो ठाउँमा आएर तपाईँले जो बोलिराख्दाखेरि मेरो सभापति यस्तो निष्कलङ्क मान्छे होला नि, दुधले नुहा जस्तो चोखो छ म भन्दिनँ, बुझ्नुभयो नि?
उहाँले भन्नुभएको छ नि त, ठग नभएको भए जान्छ त जेलमा। मैले भनेको होइन सर, आरोप गगनजीले लगाएको विषय कुरा गर्दैछु मैले, कङ्ग्रेसहरूले लगाए,
प्रमाण दिनुभयो त उहाँले, उहाँ दुई तिहाईको सरकार लिएर आउँदाखेरि प्रमाण दिनुभयो त रविको विषयमा?
बिना प्रमाण छिर्यो त जेलमा भन्छ त मान्छेले।
बिना प्रमाण त उनले ल्याएर हालिदिए त अनि के नछिर्ने भन्नुहोस् न। यिनकै सत्ता राति गएर पक्रापुर्जी आएको थियो, त्यहीँ बसेर बनाएको पर्दा पक्रापुर्जी होइन, तेरो अन्तिम इच्छा के भनेको छ हेर्नुहोस् त्यहाँ।
ल ठिक छ, त्यो सरकारले प्रतिशोध साध्यो।
भनेपछि सबै कुरा छोडिदिनुहोस् न, साधु
सुशीलाजीले त भन्नुभएको थियो नि त उहाँमाथि प्रतिशोध भयो, 3 महिना बित्यो, खै त रविजी निस्किनु भएन त।
हो बित्यो। अब यो एकदम राम्रो प्रश्न। फेरि अहिले सरकारमा को छ? सुशीला कार्कीको नेतृत्वको सरकार छ, बट तर ब्युरोक्रेसीमा कसको मान्छे छ?
यस
काङ्ग्रेसको छ, एमालेको छ, माओवादीको छ। आज केपीले फोन नगरी बस्या होला त्यो न्यायाधीशहरूलाई, शेरबहादुरले नबोलिकन नसोधिकन बस्या होला त्यो न्यायाधीशहरूलाई? सत्य कुरा हो कि निकालेपछि पनि हेरे हाम्रो त खैर छैन नि भाइ, वचन जिम्मा तिम्रो, बरु के गर्नुपर्छ कि छँदैछ जति पनि देश लुटेका। आज देशमा एकजना नागरिक बराबर कति लाखको चाहिँ करोडको चाहिँ ऋण छ भन्नुहोस् न। यस्तो बनाइदिएको छ देशलाई।
रविजी चुनाव अघि निस्किनुहुन्छ?
निस्किनुपर्छ, निस्किनुहुन्छ।
खै अदालतले मुद्दै टुङ्ग्याउँदैन, धरौटी त छोड्दैन, कहाँ हो कहाँ हो।
होइन भने सुन्नु न, सुन्नुहोस् न, अब हामी चाहिँ न्यायबाटै आउनुपर्छ भन्ने मान्छे हो, अदालतबाटै आउनु भन्ने हो। तर जनताले हामीलाई गाउँ गाउँ जाँदाखेरि प्रश्न गरेको छ, रविलाई किन निकालिन?
जनताले बहुमत दियो भने रवि निस्किनुहुन्छ, सिम्पल।
नो नो, बहुमत दिएर निस्किँदैन। मैले तपाईँलाई के भने रविलाई न्यायबाटै निकाल्ने हो र जनताले चाहिँ के भन्छ भने छिटो निकाल, होइन भने हामी आन्दोलन गर्ने भन्ने छ। हेर्नुहोस् यहाँ हामीले नगर्ने जनतावाला
यो अहिले बिहानदेखि साँझसम्म नक्खुमा भिडभाड देख्छु म, भेट्नेहरूको भिडभाड छ।
असाध्यै छ त्यहाँ, त्यस्तै छ, पार्टी कार्यालय त्यस्तै छ।
ती केका लागि जाँदैछन्, के पाक्दैछ त्यहाँ? राजनीति शक्तिको केन्द्र बनेको छ नक्खु कारागार। रविको अनुहार हेर्न जान्छन् कि रविजीलाई निकाल्न गइरहनु भएको छ कि अवसर खोज्नेहरू हुन् कि टिकट माग्नेहरू हुन् कि को हुन्छ?
यो सबै सबै प्रकारको मान्छेहरू त्यहाँ पुग्या होला। तपाईँले जति कुरा भन्नुभयो नि, एउटा राजनीति गर्न नि गयो होला, एउटा मैले तिमीलाई भेट्न पाएँ टिकट लिन नि गयो होला, होइन भन्नुहोस् न। अथवा चाहिँ तिमीलाई अन्याय भयो हामी न्याय दिन्छौँ स्वच्छ मनले पनि गयो होला भने अहिलेसम्मका जाने मान्छेको 75% भनेको रवि लामिछाने तपाईँ नडराउनुहोस्, जनता तपाईँको साथमा छ भनेर गएको।